ओके, एउटा विद्यार्थी कोठामा छ, होइन र? यसलाई कसरी बनाउने ल? एउटा विद्यार्थी कोठामा छ ल। Rita ma'am, please you can try. एउटा विद्यार्थी कोठामा छ।
There is a student in the room.
कोठामा एउटा विद्यार्थी छ भन्दा there is भन्ने हो है। यसमा थोरै फरक छ।
हजुर।
कोठामा एउटा विद्यार्थी छ, there is a student in the room. एउटा विद्यार्थी कोठामा छ भन्दा a student is in the room भन्दा हुन्छ है। A student is in the room.
हुन्छ।
यसमा थोरै फरक छ। कोठामा विद्यार्थी छ, there is a student in the room. एउटा विद्यार्थी कोठामा छ, a student is in the room. Next, विद्यार्थीहरू कोठामा छन्।
Room. विद्यार्थी, the students are in the room.
Students are in the room भन्दा हुन्छ। द चाहिँ खास डेफिनेट आर्टिकल, पछि हामी आर्टिकलमा पढाउँला यो कुराहरू, कस्तो अवस्थामा द लगाउने, कस्तो अवस्थामा नलगाउने।
द त प्लुरलमा जस्तै अब प्लुरल भर्ब छ भने द लाउने भन्नु भएन?
प्लुरल हुँदैमा द लाग्छ भन्ने छैन। डेफिनेट हुनुपर्छ नाउन, नाउन डेफिनेट हुनुपर्छ। स्टुडेन्ट्सलाई तोकेर जनाउने अन्य वर्ड्स आउनुपर्छ। जस्तो द लाग्ने भनेको कस्तो भने स्टुडेन्ट्समा पनि द लाग्न सक्छ, स्टुडेन्ट मात्रै छ भने पनि द लाग्न सक्छ। तर के हुनु पर्यो? त्यो नाउन डेफिनेट हुनु पर्यो, त्यसलाई तोकेर जनाउने अन्य वर्डहरू आउनु पर्यो त्यहाँ, अनि मात्र यस्तो अवस्थामा द लाग्ने। जस्तो मानौँ न यहाँनिर the student कस्तो अवस्थामा हुनसक्छ? The student who is coming here, who is COMING coming here is Ram. जस्तो यस्तो अवस्थामा द लाग्न सक्छ, किनकि यो हु is coming here छ नि त, हु is कमिङ हियरले स्टुडेन्टलाई तोक्यो।
हजुर।
त्यस्तो नाउनलाई तोकेर जनाउने अन्य वर्ड आउनु पर्यो होइन। जस्तो अन्य अर्को वर्ड आउनु पर्यो, मतलब अब the students पनि हुनसक्छ। The students who are doing homework, who are doing class work, who are doing class work, CLASS class work are honest, इमान्दार छन्। कक्षा कार्य गरिरहेका विद्यार्थीहरू इमान्दार छन् भन्नु पर्यो भने यस्तो अवस्थामा the students हुनसक्छ, किनकि who are doing class work छ नि, हु आर डुइङ क्लास वर्कले स्टुडेन्ट्सलाई तोकेर जनायो, डेफिनेट बनायो।
हजुर।
मतलब द हुनुको लागि नाउन डेफिनेट हुनुपर्छ, नाउनलाई तोकेर जनाउने अन्य वर्ड्स आउनुपर्छ है त। The students who are doing class work are honest.
हुन्छ।
Uncountable noun अघि पनि हुनसक्छ, जस्तो I drink water हुँदा यहाँ द लाग्दैन। I drink WATR water, हुन्छ, I drink the water हुँदैन नि, होइन, यहाँ हुँदैन। I drink water मात्रै हुन्छ। तर यही वाटरको अगाडि द लाग्न सक्छ। कस्तो अवस्थामा? जब यो डेफिनेट हुन्छ। Dot dot water in that glass, in that GLASS glass is FRESH fresh. गिलासमै भएको पानी भनेर यसरी इन that glass भनेको छ नि है, ग्लासमै भएको पानी ताजा छ। यसरी इन that ग्लासले वाटरलाई डेफिनेट बनायो। त्यस कारणले यस्तो अवस्थामा the water हुन्छ। सो वाटरलाई तोकेर जनाउने अन्य वर्ड्स हुनु पर्यो। जस्तो इन that glass भनेको छ नि त, यो इन that glass भएकोले यहाँ के भएको? वाटरको अगाडि द लागेको। जस्तो यदि इन that glass हुन्थेन ल भने यहाँ द लाग्दैन, फेरि आर्टिकल हुँदैन, वाटर is fresh मात्रै हुन्छ। वाटर is fresh, पानी ताजा छ, त्यहाँ द हुँदैन है, वाटर is fresh मात्रै हुन्छ। तर द कस्तो अवस्थामा लाग्छ? यदि वाटरको पछाडि अरू वर्ड आयो, जस्तो इन that glass भन्ने वर्ड फ्रेज आयो, इन that ग्लासले फेरि वाटरलाई के बनायो? डेफिनेट बनायो। ग्लासमै भएको पानी भनेर वाटरलाई तोकेर जनायो। इन that ग्लासले वाटरलाई तोक्यो, के भनेर तोक्यो? गिलासमै भएको पानी भनेर तोक्यो। यस्तो अवस्थामा वाटर चाहिँ डेफिनेट हुन्छ र हामीले डेफिनेट आर्टिकल दको प्रयोग गर्नुपर्छ। त्यस कारणले द प्रयोग गर्ने कि नगर्ने भन्ने कुरा सेन्टेन्स कुन अवस्थामा सेन्टेन्सको युज भएको छ, वाटरको युज भएको छ अथवा नाउनको युज भएको छ भन्ने हुन्छ। त्यस्तो अवस्थामा मात्रै द हुन्छ है त।
हस्।
त्यसैले हामीले जहाँ हरेक ठाउँमा द लगाउन आवश्यक हुँदैन। विद्यार्थीहरू कोठामा छन् भन्दा students are in the room, किनकि स्टुडेन्ट्स भनेको नाउन भयो, नाउन पछि एकैचोटि यहाँ आर भनेको भर्ब छ, स्टुडेन्ट्सलाई तोकेर जनाउने अरू वर्ड छैन, किनकि स्टुडेन्ट्स भन्ने नाउनको पछाडि अरू वर्ड नभएर सिधै स्टुडेन्ट्स पछि यहाँ भर्ब छ, subject plus verb plus other words भइहाल्यो।
सो यो स्टुडेन्ट्स यस्तो अवस्थामा इनडेफिनिट हुन्छ। सामान्यतया प्लुरल नाउन छ भने, हामीले इनडेफिनिट सेन्समा छ भने we don't use any articles. Ram खुसी थियो, कसरी भने राम खुसी थियो?
Ram was happy.
Ram was happy. Ram खुसी थियो। राम र हरि खुसी थिए।
Ram
Ram and Hari were happy.
Okay, ल अब यहाँबाट हामी के बुझ्न सक्छौँ भन्दा हामीले is, was, ह्याजको प्रयोग गर्नको लागि यो सेन्टेन्सेस बनाइएको हो। एउटा वाक्यमा इजको प्रयोग भएको छ, पहिलो वाक्य "A student is in the room" हो। त्यसपछि दोस्रोमा आरको प्रयोग भएको छ है, आरको प्रयोग, "Students are in the room." यहाँ 10वटा वाक्य छ, पाँचवटा यो is, was, has, does, verb five, पाँचवटा वाक्य चाहिँ are, were, have, do, verb one गरेर 10वटा वाक्यहरू छ यहाँ। राम खुसी थियो, Ram was happy. Ram र हरि खुसी थिए, Ram and Hari were happy. Is, am, are, was, were आयो। अब के छ? ह्याज र ह्याभको प्रयोग। एउटा कुकुर भुकेको छ, ठिक छ, A dog has barked. यहाँ ह्याजको प्रयोग भयो होइन। सिङ्गुलर नाउनसँग ह्याज प्रयोग हुँदो रहेछ भन्ने बुझ्नु पर्यो हामीले, होइन? कुकुरहरू भुकेका छन् भन्दा
Dogs are
Dogs have barked भन्ने हो। कुनै काम भएको छ भन्दा ह्याज प्लस भर्ब थ्री लाग्छ। Dogs have barked, कुकुरहरू भुकेका छन् है। सो कुकुरहरू प्लुरल नाउन छ भने ह्याभ लाग्दो रहेछ यहाँ, ह्याज लगाएर भएन। भेडाले मासु खाँदैन। A sheep
Do not eat meat.
Does not भन्ने, अ सिप भनेपछि डज हुन्छ त, डु होइन। भेडाले मासु खाँदैन भन्दा अ सिप सिङ्गुलर नाउन भयो। अ सिपसँग डजको प्रयोग गर्ने। खाँदैन, कुनै काम हुँदैन भन्दा डजन्ट प्लस भर्ब वानको युज गर्नुपर्छ है। अ सिपसँग डजन्ट गर्ने है त। ल नेक्स्ट अर्को, भेडाहरूले मासु खाँदैनन्।
Sheep do not eat meat.
खै त हिजो पढेको हामीले अ सिप हुँदा सिङ्गुलर सब्जेक्टको रूपमा अ सिप हुँदा सिङ्गुलर, the सिप हुँदा प्लुरल भनेर पढे होइन हामीले हिजो? पढेको हो नि त। भेडाहरूले मासु खाँदैनन् भन्दा the सिप भन्ने हो। The sheep हो। यसरी सिङ्गुलर नाउनसँग डजको प्रयोग हुन्छ, अ सिपसँग डज, प्लुरल नाउनसँग डुको प्रयोग हुन्छ, the सिपसँग do. The sheep plural भयो। सब्जेक्टको रूपमा युज गर्दा अ सिप सिङ्गुलर हुन्छ, the sheep plural हुन्छ। सिपको प्लुरल सिप्स हुँदैन है। सब्जेक्टको रूपमा प्रयोग गर्दा अ सिप भन्यो भने सिङ्गुलर हुन्छ, the sheep भनेको प्लुरल, भेडाहरू भन्ने अर्थ लाग्छ। यसरी डज र डु. अब अर्को के छ? भर्ब फाइभ र भर्ब वान होइन र? इजको प्लुरल are, singular नाउनसँग is, plural नाउनसँग are, singular नाउनसँग was थियो, प्लुरल नाउनसँग वेयर थिए, सिङ्गुलर नाउनसँग ह्याज छ अथवा सँग छ, प्लुरल नाउन छ भने ह्याभ होइन, छ अथवा सँग छ भन्दा डज, do. अब हामीले भर्ब फाइभ, भर्ब वान, सिङ्गुलर नाउनसँग भर्ब फाइभको प्रयोग गर्नुपर्छ। भर्ब फाइभ भनेको भर्बमा एसइएस लाग्छ होइन र? ल, गाईले घाँस खान्छ भन्दा के भन्ने? A cow
A cow eats grass.
Cow eats grass. अथवा यसमा चाहिँ द पनि लगाउन सकिन्छ। गाई भन्ने बित्तिकै समग्र गाई प्रजाति, एउटा जनावर जहाँसुकैको गाई भन्दाखेरि हामीले the cow eats grass भन्न सक्छौँ। तर एउटा गाईले घाँस खान्छ सामान्य इन्डेफिनिट सेन्समा भन्दा अ काउ it's grass पनि भन्न सकिन्छ। The cow eats grass समग्र गाईहरूलाई जनाउँछ, एउटा गाईलाई भन्दा अ काउ। गाईहरूले घाँस खान्छन्। Cows
Cows
Cows eat grass. अब यो दुईटा वाक्यबाट हामीले के बुझ्न पर्यो? सिङ्गुलर नाउनसँग भर्ब फाइभ हुँदो रहेछ है। A cow eats grass, Ram eats rice होइन र? Hari eats rice, a bird FLIES flies. Plural noun छ भने भर्ब वान हुँदो रहेछ। Cows eat grass हो। Students go to school, Ram and Hari play football, boys play cricket. यस्तो भर्ब वान गर्नु पर्यो प्लुरल नाउन छ भने। सो हामीले यो सेन्टेन्सहरू हेर्दा सामान्य जस्तो लागे पनि यसमा धेरै नियमहरू छ। जस्तो एउटा इजको प्रयोग कस्तो अवस्थामा गर्ने? जब नाउन के छ? सिङ्गुलर छ भने इजको प्रयोग गर्ने हो। A student is in the room, Ram is in the room. आरको प्रयोग कस्तो अवस्थामा गर्ने? जब नाउन प्लुरल छ। Students are in the room, my friends are in the room. यसरी हामीले आरको प्रयोग गर्नु पर्यो प्लुरल नाउन छ भने। अर्को योबाट हामीले के बुझ्नु पर्यो? राम खुसी थियो, राम वाज ह्याप्पीबाट सिङ्गुलर नाउन छ भने त्योसँग वाज हुन्छ।
Ram and Hari were, Ram and Hari भनेको प्लुरल भयो, दुईटा भयो नि त। जस्तो a boy was happy, sorry, a boy was happy, एउटा केटो खुसी थियो। बिओवाइएस बोइज छ भने वर लाग्छ, केटाहरू खुसी थिए भन्दा बोइज वर ह्याप्पी, यसरी बुझ्नु पर्यो यहाँ। जस्तो अ डग ह्याज बार्क्ड, कुकुर भुकेको छ, कुकुरहरू भुकेका छ भन्नुभन्दा dogs have barked. A student has a bag, विद्यार्थीसँग एउटा झोला छ। स्टुडेन्ट्स हुने बित्तिकै यहाँ ह्याभ हुन्छ। स्टुडेन्ट्स have BAGS bags, विद्यार्थीहरूसँग झोलाहरू छन् है, यस्तो हुन्छ ह्याज र ह्याभको प्रयोग। कुनै काम भएको छ भन्दा ह्याज पछि क्रियाको तेस्रो रूप लाग्छ। A dog has barked, Ram has gone to school, Ram and Hari have gone to school, Ram and Hari have GONE gone भन्नु पर्यो। भेडाले मासु खाँदैन, अ सिप डजन्ट it. ए यहाँनिर के बुझ्नु पर्यो हामीले, डज हुँदो रहेछ, अ सिपसँग डजन्ट हुँदो रहेछ, डजन्ट it, भेडाले खाँदैन है। Ram doesn't go there, Ram त्यहाँ जान्न। यसरी सिङ्गुलर नाउन छ भने डजन्ट प्लस भर्ब वान। अब यहाँ भेडाहरूले मासु खाँदैनन् भन्दा the sheep don't eat meat, यहाँ डुको प्रयोग गरियो।
Don't.
जस्तो बोइज don't go there भन्ने, अ बोय भन्दा डजन्ट भन्ने, a boy doesn't go there singular noun भयो नि त, सिङ्गुलर नाउनसँग त डज हुन्छ। A boy doesn't go there, a boy doesn't come here, a boy doesn't go to school. Boys छ भने डोन्ट भन्नु पर्यो, boys
छ भने don't.
don't go to school. A girl doesn't भन्नु पर्यो, अथवा गर्ल्स don't भन्नु पर्यो। त्यसै गरी योबाट अ काउ it's भने जस्तै अ बोय गोज भन्नु पर्यो, a boy goes to school. Cows eat grass भने जस्तै boys go to school, boys go to school हुन्छ है त। ल, next, what did you do yesterday? Can you tell something that you did yesterday?
Sir, मैले then after that भनेर लगाएको छ, त्यो सबै सेन्टेन्समा हुन्छ हुँदैन?
एकदमै राम्रो, त्यो एकदम राम्रो मानिन्छ इङ्ग्लिसमा। जस्तो yesterday I woke up early in the morning, then I brushed my teeth and had breakfast after that, यसरी राख्दा राम्रो हुन्छ है। यस्तो कनेक्टिभ्सहरू राख्दा राम्रै हुन्छ। आफ्टर वर्क यो ठिकै हुन्छ है त। ल, यो राख्नु भएको छ, एकदम राम्रो छ। यसरी नै हामीले यो नाउन अन्तर्गत यो थियो। ल, आजको च्याप्टर हामीले प्रोनाउन। ल रिता म्याम, के छ प्रोनाउन भनेको हजुरलाई के लाग्छ? मैले नोट्स पनि पठाएको थिएँ, हजुरहरूले हेर्नुभयो अलिअलि केही के होला प्रोनाउन?
प्रोनाउन भनेको
के होला प्लिज?
जस्तै शब्दको वाचकको विशेष पछि नाउनको प्रयोग गरिन्छ सर।
जस्तो प्रोनाउन भन्नाले ठ्याक्कै कसरी चिन्ने होला, कहाँ प्रयोग गरिन्छ, अथवा प्रोनाउन भनेको कस्तो वर्ड हो, नाउनको सट्टामा प्रयोग गरिने वर्ड।
हजुर, नाउनको सट्टामा प्रयोग।
हामीले योभन्दा अगाडि नाउन पढ्यौँ हो, नाउनको सट्टामा प्रयोग गरिने वर्डलाई प्रोनाउन भनिन्छ। जस्तो फर example, ल any one of a noun is
No sir.
We
a pronoun is a word which is used in place of a noun. है, प्रोनाउन भनेको के हो? A pronoun is a
नामको सट्टामा प्रयोग गर्ने, जस्तो रामलाई he, सीतालाई सी।
हो, जस्तो Ram is a student, he reads in class 10 भन्छौँ नि हामी, होइन? यो रामलाई नै जनाउँछ नि त हिले, सो he pronoun भयो।
Yes sir.
नाउनको सट्टामा प्रयोग गरिने वर्डलाई प्रोनाउन भनिन्छ। सामान्य अर्थमा बुझ्दा हामीले what is a pronoun?
नाउनको।
नामको सट्टामा प्रयोग गर्ने वर्डलाई चाहिँ प्रोनाउन भनिन्छ।
वर्डलाई प्रोनाउन भनिन्छ। यसरी नै बुझ्दा हुन्छ हामीले सरस्वती। A word which is used instead of a noun is called a pronoun. जस्तो रामलाई he भन्ने, राम एन्ड हरिलाई के भन्ने? Ram and Hari are they read in class 10 भन्ने है त।
They भन्ने।
सीतालाई सी भन्ने, जस्तो Sita is a student, Sita विद्यार्थी हुन्, she reads in class 10, सीतालाई सी भन्ने।
Sita.
Sita and Gita छ भने पनि दे हुन्छ। Sita and Gita are students, they read in class 10. त्यसै गरी I am a student, हामीले आफ्नो नामको सट्टामा आईको प्रयोग गर्छौँ। I am a student अर्थात् प्रोनाउन भनेको के रहेछ? ल प्रोनाउन भनेको के? ल वान अफ you, ल एकजनाले प्लिज रिड गर्नुहोस्। ल प्रोनाउन भनेको के रहेछ सुरुदेखि कसले पढ्नुहुन्छ? ल मनिषा।
म पढाउँछु।
ल ठिक छ। ल
नाउनको सट्टामा प्रयोग गरिने वर्डलाई प्रोनाउन भनिन्छ। For example, Ram is a student, he reads in class 10, pronoun भयो।
He pronoun, good. Next,
Ram and Hari are students, they read in class 10.
What is pronoun?
They Pronoun.
Why is the pronoun? They किन प्रोनाउन भयो?
राम र हरिको सट्टामा
प्रयोग गरिएकोले हो। Next number 3.
Sita is a student, she read in class 10, pronoun.
What is pronoun?
सीताको सट्टामा सी प्रयोग भयो।
So this she is a pronoun. Number 4.
Sita and Gita are students, they are read in class 10.
Read in class.
Pronoun they. Sita र गीताको सट्टामा दे प्रयोग भयो।
दे प्रयोग भयो है। देखो पछाडि सधैँ आर हुँदैन। They read in class 10 भनेको तिनीहरू कक्षा 10 मा पढ्छन् भन्दा they is they pronoun.
I am a student.
A student, I pronoun. Good. ल प्रोनाउन केलाई भन्ने?
नामको सट्टामा प्रयोग हुने।
Here are यहाँ अर्को छ केही कुरा, please you can read.
I म, वी हामी, यु तिमी तिमीहरू, he ऊ, सी उनी, इट यो, दे तिनीहरू जस्ता वर्डलाई प्रोनाउन भनिन्छ।
सबभन्दा बढी प्रयोग हुने यी वर्ड्सहरू प्रोनाउनको रूपमा, जसलाई हामी पर्सनल व्यक्तिवाचक अथवा पुरुषवाचक सर्वनाम पनि भन्ने गर्छौँ। I, we, you, they जस्ता वर्डलाई प्रोनाउन भनिन्छ।
You, he, she, it, दे।
हो। अब यिनीहरूलाई प्रोनाउन भनिँदो रहेछ। ल मनिषा म्याम, मनिषा नाथ, हजुरले यो आई भनेको त म, वी भनेको हामी है, यु भनेको कसरी छुट्याउने?
सर।
यो तिमी र तिमीहरू भन्ने कसरी छुट्याउने? युलाई कसरी छुट्याउने?
तिमीलाई चाहिँ यु भनेर पनि तिमी भनिन्छ, तिमी यु भने अर्को यु भने पनि तिमीहरू भनिन्छ सर।
कसरी छुट्याउने?
अब एकजनालाई चाहिँ ती यु भनिन्छ।
है फर इक्जाम्पल युबाट वाक्य बनाउनुहोस् ल, एकजनालाई बनाउँदा कसरी बनाउने?
अनि You are good girl.
You are a good girl भन्ने, ठिक छ। यसले एकजनालाई बुझायो, You are a good girl भन्दा यसले एकजनालाई।
Yes sir. अनि
अब धेरैलाई जनाउँदा, धेरैलाई जनाउँदा
एकजनाको धेरैलाई जनाउँदा पनि you are good girls भन्ने सर।
हो, it you are good girls भन्यो भने युले धेरैलाई जनायो, यु भनेको तिमीहरू भन्ने भयो। हो, जस्तो हामीले कसैलाई तिमी विद्यार्थी हौ एकजना व्यक्तिलाई भन्दा you are a student भन्यो भने you singular हुन्छ, You singular है।
Yes sir. Student. Yes sir.
त्यसै गरेर तिमी you are अब अ नलगाउने, you are students भन्यो भने You plural हुन्छ।
You are students. Students.
यसरी भनेको एकजनालाई भन्यो भने पनि यु, धेरैलाई भन्दा पनि युको प्रयोग गरिन्छ।
Plural.
सो you singular पनि हुनसक्छ, you plural पनि हुनसक्छ।
Plural पनि हुन्छ। Yes sir.
ल आईबाट एउटा सेन्टेन्स बनाउनुहोस् ल।
I am a nurse.
I am a nurse, I am a NURSE nurse, यो अफर्मेटिभ भयो।
Nurse.
ल एउटा नेगेटिभ बनाउनुहोस् अब। म यस्तो होइन भन्नुहोस्।
A I am not good girl.
I am not lying, मैले झुटो बोलिरहेको छु।
A I am not lying.
I am not I am not lying, I am not bad, म खराब छैन भन्नु पर्यो भने I am not bad भन्न सकिन्छ।
छैन। Yes sir. Yes sir. Bad.
हो, त्यसरी आईलाई बिचमा पनि राख्न सकिन्छ, एमलाई अगाडि ल्याएर म खराब छु र भन्दा हामीले के भन्न सक्छौँ?
Am I bad?
Am I bad भन्न पनि सक्छौँ।
Yes sir.
म खराब छैन र भन्दा एम I not bad पनि भन्न सकिन्छ।
Bad.
म कस्तो छु भन्दा हामीले how am I भन्न सकिन्छ।
How am I bad? ए होइन होइन, how am I मात्र।
How am I,
ए यस्तो छ।
आईबाट बनाउनु हो।
Yes sir.
जस्तो वीबाट बनाउनुहोस् ल please. We are happy today, आज हामी खुसी छौँ है, we are happy today यस्तो भन्न सकिन्छ।
Yes sir.
वीबाट हामीले बनाउन सक्छौँ। ल एक एकवटा वाक्य म्याम, ल प्लिज हजुरले I, we, you, he, she, it र देबाट एक एकवटा वाक्य बनाउनुहोस् ल।
Yes sir. Okay sir.
म थकित छु भन्नुहोस्।
I am tired.
I am tired. अब वीबाट बनाउनुहोस्।
हजुर, नेपालीमा भन्दैन म।
हामीले अनलाइन क्लास जोइन गर्दैछौँ, गरिरहेका छौँ।
We are joining online class.
We are joining online class. हामीले Class join गरिरहेका छौँ।
Class.
अब युबाट बनाउनुहोस्। तिमी कहाँ छौ भन्नुहोस्।
हजुर।
जस्तो you're, तिमी विद्यार्थी हो भन्नुहोस् ल।
You are a student.
are Student, ठिक छ।
Okay sir.
तिमीहरू विद्यार्थी हौ, you are
You are students.
You are student.
Students भन्ने है।
Yes sir.
बाट बनाउनुहोस्, हिबाट।
हीबाट चाहिँ He is a A He is In the room.
ऊ कोठामा छ भन्नु। ठिक छ। He is in the room. In the room. उनी सीता हुन् भन्नुहोस् ल।
She is a Sita.
Sita, असीता नभन्ने। He is in the room.
She is Sita.
She Sita. उनी सीता हुन् भन्दा she is Sita.
Yes sir.
अरू के थियो? He, C, it होला अब।
They छ नि, ए इटबाट।
इटबाट। It's raining, पानी परिरहेको छ।
It's raining today भन्ने sir.
It's raining now, अहिले पानी परिरहेको छ भन्नु पऱ्यो भने it's raining भन्ने। तिनीहरू मेरा साथीहरू हुन्। They are my My friends, FRIENDS, friends.
They are my friend.
ल, thank you, thank you so Much.
Yes, sir.
ल, यसरी हामीले सेन्टेन्स बनाउन सक्छौँ।
Welcome, sir.
ल, एनी वान अफ you, ल प्लिज हजुरहरूले पनि एक एकवटा सेन्टेन्स कसले बनाउनुहुन्छ? ल, I can make भन्नुहोस्, ठ्याक्क बनाइहाल्नुहोस्। ल रिता म्याम, ल बनाउनुहोस् ल, I, we, you, he, she, it, देबाट।
I am a student.
Yeah, I am a student, म विद्यार्थी हो। Next, we.
We are a student.
We are students भन्नुपर्छ। You.
You are a student.
You are a student, एउटा विद्यार्थी। तिमीहरू, you are student.
You are students.
Students. ल, हीबाट।
He is a good student.
He is a good student, very nice. सीबाट।
She is a good student.
Yeah, she is a good student. अब इटबाट।
It is a sir, त्यो घाम उदाइरहेकोलाई के भन्छ?
It is the sun is rising भन्छ। इट यसमा
It is a
जस्तो इटको प्रयोग कस्तोमा गर्ने भन्दा सुरुमा दिस गरेर अनि इट गर्न सक्छौँ हामीले। This is a book, it is new, यस्तो गर्न सक्छौँ है। That is a pen, it is new. This द्याटको सट्टामा इट प्रयोग गर्न सक्छौँ हामीले हो। This is a bike, it is new. That is a bike, it is new भन्न सक्छौँ। This द्याटको सट्टामा इट पनि प्रयोग गर्न सक्छौँ। अथवा अर्को इन्फरेन्सियल इट पनि हुन्छ। It is raining, it is getting dark, it looks beautiful, okay, it is white, this is a cat, it is white, यसरी बनाउन सक्छौँ। अब देबाट।
They are doctor.
They are doctor भन्ने डक्टर्स।
डक्टर्स.
They भनेपछि डक्टर्स है। हिसँग he is a doctor, सीसँग she is a doctor, तर दे भनेपछि they are doctors. He र सीको प्लुरलको रूपमा देले काम गर्छ। एउटालाई भन्दा ही अथवा सी, धेरैलाई भन्दा they. He is a doctor, they are doctors. She is a nurse, they are nurses भन्नुपर्छ।
ओके.
ल, वान अफ you next, अरू नयाँ साथीहरू आउनुहोस् ल, ल प्लिज।
सर, म भन्छु।
हस्, गुड। ल यसरी आउनुहोस् है अनिता म्याम। ल, काइन्ड्स अफ प्रोनाउन पढ्नुहोस् ल। हामी यहाँ आउँछौँ अहिले, I, we, you यो सबै आउँछ है, अहिले आउँछ। ल प्लिज, प्रोनाउनको प्रकार कति रहेछ ल?
काइन्ड अफ प्रोनाउन, नामका सर्वनामका प्रकारहरू। Personal pronoun.
Good, personal.
व्यक्तिवाचक सर्वनाम।
PRSONAL, सबैले ध्यान दिनुहोस् प्लिज। पर्सनल प्रोनाउन भनेको व्यक्तिवाचक सर्वनाम। यही अघि हामीले लेख्यौँ, यिनलाई पर्सनल प्रोनाउन्स भनिन्छ। यसको रूपहरू पाँच पाँचवटा छ, हामी आउँछौँ त्यहाँ। Next number 2, possessive.
Possessive pronoun, सम्बन्धवाचक सर्वनाम।
सम्बन्धवाचक सर्वनाम। Next number 3, reflexive.
Number 3, reflexive Reflexive pronoun.
Reflexive pronoun. Pronoun, निजवाचक सर्वनाम।
निजवाचक सर्वनाम।
नेक्स्ट इम्फ्याटिक भन्नुहोस्। इम्फ्याटिक, EMM PHATIC, phatic, emphatic.
Emphatic pronoun.
Noun.
जोडवाचक सर्वनाम।
नाम। अर्को पढ्नुहोस् ल। नम्बर 5, DIF हुन्छ।
डिस्ट्रिब्युटिभ Pronoun.
है। DIS dis, TRI tri, BU bu, TIV tive, distributive pronoun, distributive pronoun,
Distributive pronoun.
प्रत्येकवाचक सर्वनाम।
प्रत्येकवाचक सर्वनाम।
DMO demo, demonstrative.
Demonstrative
pronoun.
Pronoun.
दर्शकवाचक सर्वनाम, डेमोन्स्ट्रेटिभ प्रोनाउन, दर्शकवाचक सर्वनाम। नेक्स्ट। इन्ट्रोगेटिभ Pronoun, प्रश्नवाचक सर्वनाम।
Interrogative pronoun.
अरू?
Relative pronoun, सम्बन्धवाचक सर्वनाम।
relative pronoun, सम्बन्धवाचक सर्वनाम, RELATIVE relative. Next.
Indefinite
Indefinite Indefinite pronoun भनेको अनिश्चयवाचक सर्वनाम।
pronoun. Indefinite
indefinite pronoun, अनिश्चयवाचक सर्वनाम।
Indefinite pronoun.
Good. अर्को?
अनिश्चयवाचक सर्वनाम।
Reciprocal
Reciprocal pronoun.
Pronoun. Reciprocal pronoun भनेको यसलाई पारस्परिक सर्वनाम।
पारस्परिक सर्वनाम।
सर्वनाम। ल, जे होस्, अब यिनीहरू हामीले सबै कण्ठ गर्नु परेन। अब यस अन्तर्गत कस्ता वर्ड्स हुन्छन् र त्योबाट सेन्टेन्स कसरी बनाउने, मुख्य कुरा त्यो हो है। यसमध्ये हामीले पर्सनल प्रोनाउन अन्तर्गत कस्ता कस्ता वर्ड हुन्छन्, जस्तो I, we, you, he, she, it, they, र यिनीहरूको रूप के हो, यसलाई हामीले अध्ययन गर्नु पर्यो। पोजेसिभ प्रोनाउन भनेको पनि यही हो। आईबाट माई भयो, हीबाट हिज भयो, सीबाट हर भयो भने यो पोजेसिभ प्रोनाउन हुन्छ। अब रिफ्लेक्सिभ भनेको पनि यो myself, yourself, herself, self लाग्यो भने यो रिफ्लेक्सिभ इम्फेटिक हुन्छ। त्यसपछि डिस्ट्रिब्युटिभ प्रोनाउन, प्रत्येकवाचक सर्वनाम भन्छ। यसमा इच, आइदर जस्ता वर्डहरू, तिनै वर्डहरू हामीले बुझ्न पर्यो। ल, thank you, thank you so much ma'am. The next, ल यसलाई रिडिङको लागि प्लिज you can unmute. ल Bipana ma'am, you can unmute. ल को को हुनुहुन्छ? ल मन्दिरा म्याम, ल please you can read. के के रहेछ काइन्ड्स अफ प्रोनाउन्सबाट? Please you can read.
Personal pronouns व्यक्तिवाचक सर्वनाम।
Possessive.
Possessive pronoun सम्बन्धवाचक सर्वनाम। रिफ्लेक्सिभ हो सर के के?
Reflexive pronoun.
Reflexive pronoun निजवाचक सर्वनाम।
Pronoun.
इम्फेटिक्स के हो?
Pronoun. Emphatic pronoun.
emphatic Pronoun
जोडवाचक सर्वनाम।
सर्वनाम।
डिस्ट्रिब्युटिभ।
डिस्ट्रिब्युटिभ प्रोनाउन।
प्रत्येकवाचक सर्वनाम।
प्रत्येकवाचक सर्वनाम।
डेमोन्स्ट्रेटिभ।
डेमन सर उच्चारणै गर्न।
यही प्र्याक्टिस गर्न हो। डेमोनस भन्ने, DEMONS डेमोनस।
डेमोनस।
TRA tray.
TRA tray TIV trip.
Demonstrative.
Demonstrative pronoun.
TRA tray भनेर सम्झिनुहोस्, त्योभन्दा अगाडिको डेमोनस टिआरए ट्रे भइहाल्यो, त्योभन्दा पछाडि टिआइभी टिभ भयो, डेमोन्स्ट्रेटिभ। ल फेरि again again please you can practice. Demonstrative हो।
Demonstrate. डेमोन्स्ट्रेट।
होइन, डेमोन्स्ट्रेट होइन, त्यही डेमोन्स्ट्रेटबाटै भएको डेमोन्स्ट्रेटिभ।
डेमोन्स्ट्रेटिभ।
गुड हो। यो हजुरहरू सबैले प्र्याक्टिस गर्नुहोस्। हामी म्युटमा भएर पनि प्र्याक्टिस गर्न सक्छौँ कतिपय कुराहरू। जस्तो डेमोन्स्ट्रेटिभ भन्ने प्रयास गर्नुहोस् है। डेमोन्स्ट्रेटिभ दर्शकवाचक सर्वनाम। Next number 7।
Demonstrative pronouns दर्शकवाचक सर्वनाम। इन्ट्रोगेटिभ प्रोनाउन।
इन्ट्रोगेटिभ, यहाँ पनि त्यही भयो, आइएनटिआरआरओ इन्ट्रो भयो, जिए गे भयो होइन, टिआइभी टिभ भयो, इन्ट्रोगेटिभ प्रोनाउन।
इन्ट्रोगेटिभ प्रोनाउन प्रश्नवाचक सर्वनाम।
अरू?
रिलेटिभ प्रोनाउन सम्बन्धवाचक सर्वनाम।
इनडेफिनिट।
अर्को
इनडेफिनिट।
इन्डेफिनेट प्रोनाउन।
अनिश्चयवाचक सर्वनाम।
अनिश्चयवाचक सर्वनाम।
रेसिप्रोकल। रेसिप्रोकल प्रोनाउन, पारस्परिक सर्वनाम।
रेसिप्रोकल प्रोनाउन।
ल thank you.
पारस्परिक सर्वनाम।
Thank you sir.
Personal pronoun व्यक्तिवाचक सर्वनाम।
यो नयाँ अब सुरु भयो। अब नम्बर 1, पर्सनल प्रोनाउन भनेको के रहेछ ल? कल्पना म्याम, कल्पना थापा, ल प्लिज you can unmute.
हजुर सर।
के के रहेछ पर्सनल प्रोनाउन अन्तर्गत?
पर्सनल प्रोनाउन अन्तर्गत I, you, we, he, she, it, they.
These are personal pronouns. यसमध्ये हामीले फर्स्ट पर्सन भनेर आई र वीलाई मान्छौँ। फर्स्ट पर्सन भनेको जो बोल्छ, जसले केही गर्छ भन्छ हामी, जो बोल्छ I, we.
हजुर।
Second person जोसँग बोलिन्छ you. Third person he, she, it, they जसको बारेमा बोलिन्छ। ओके, यसरी हामीले पर्सनल प्रोनाउन्स जम्मा सातवटा छ।
हजुर।
यसमध्ये आई र we first person, you second, he, she, it, they third पर्सनमा राखिएको छ। ल, आईको रूपहरू के के होला?
आईको रूपहरू आई म, माई मेरो, माइन मेरो, मी मलाई, my self म आफै।
कतिवटा भयो?
आईको
कतिवटा रहेछ? आईको रूप कतिवटा भयो? पाँचवटा भयो।
पाँचवटा।
पाँचवटा भयो हो। आई भनेको म, माई मेरो, माइन मेरो, मी मलाई, माइसेल्फ म आफै गरेर यसरी आईको रूपहरू कतिवटा भयो?
मेरो,
पाँचवटा भयो है त। ल, हजुरले अब एक एकवटा सेन्टेन्स बनाउन सक्नुहुन्छ। ल, आई भनेको म, जस्तै मबाट बनाउनु पर्यो भने के हुन्छ होला? जस्तो म इमान्दार ल, म इमान्दार छु, I am a लाग्दैन, I am honest.
I am I am अरे I
A a त कस्तो अवस्थामा लाग्ने, लगाउने हामीले? I am a, I am a हुँदै हुँदैन, एन हुन्छ यहाँ। I am honest, I am an honest person, म एउटा अनेस्ट पर्सन हो।
A
यस्तो नाउन आयो भने यहाँ एन अनेस्ट पर्सन भन्नुपर्छ, किनकि अनेस्ट भनेको यो एच साइलेन्ट हुन्छ, लेख्दाखेरि मात्रै आउँछ, उच्चारण गर्दा आउँदैन। सो ओएनइएसटीको मात्रै उच्चारण हुने भएकोले ओ भावल भयो नि, अब ओ भावल भयो नि, त्यस कारणले यहाँ एन लागेको हो, एन अनेस्ट पर्सन।
ए हजुर।
ओ भावल भयो, एन अरेन्ज भने जस्तै हो, एइआइओयुबाट सुरु भएको छ भने एएन एन लगाउने एउटा भन्दा। सो अनेस्टको एच चाहिँ, अनेस्टको एच साइलेन्ट हुन्छ,
साइलेन्ट हो।
यो उच्चारण हुँदैन, ओएनइएसटीलाई मात्रै उच्चारण गर्नुपर्छ। त्यसैले ओएनइएसटी अनेस्टको ओ भावल भएकोले म एउटा असल व्यक्ति हो भन्दा I am an honest person भन्नुपर्छ। ओके, यसरी आईको प्रयोग हामीले म भन्ने अर्थमा गरिन्छ। जस्तो म बजार जाँदैछु भन्दा के भन्ने हामी?
I am going to market.
I am going to market. अहिले हामी सेन्टेन्स भन्दा पनि वर्डलाई नै फोकस गरौँ। I am going to market, म बजार जाँदैछु। आईबाट कस्ता कस्ता वाक्यहरू बनाउन सक्छौँ हामीले? म सहयोगी छु भन्दा के भन्ने?
I am helpful.
I am helpful.
I am help. ल, माईबाट बनाउनुहोस् ल प्लिज, माईबाट। माई माने मेरो, त्यो मेरो घर हो ल।
My It is my house.
That is
That is my
my house.
My house.
अब माई र माइनमा के फरक छ?
Mine.
That is mine house भन्न मिल्छ कि मिल्दैन होला?
मिल्छ।
मिल्दैन। That is mine house भन्नु हुँदैन। माइन त अन्त्यमा जाँदाखेरि मात्रै माइन हुन्छ, जब माई अन्तिममा जान्छ माइन हुन्छ, जब माईलाई अन्त्यमा लिइलिन्छ। जस्तो that house, त्यो घर, इज भनेपछि अब अन्त्यमा गयो नि my, that house is my हुँदैन, एमआइएनई माइन हुन्छ। अन्तिममा लेख्दाखेरि माइन, नाउनको अगाडि लेख्दाखेरि my. My र माइनमा फरक हेर्नुहोस् है। अब अर्थ यहाँ तल दिइएको छ, हजुरको पिडिएफमा पनि आएको छ। माई भनेको पनि मेरो हुनसक्छ, माइन भनेको पनि मेरो, तर फरक के हो भन्दा that is my house, नाउनको अगाडि माई, सेन्टेन्सको अन्त्यमा माइन। जस्तो त्यो मेरो किताब हो भन्नुहोस् ल,
त्यो मेरो किताब हो।
त्यो किताब हो, that that is my That is my house, that is my book, त्यो मेरो किताब हो, that is my book, त्यो मेरो किताब हो।
That is book. Book.
एकदम नेपालीमा पनि एकदम हामीले बुझ्नै पर्ने कुरा, त्यो
त्यो मेरो किताब।
मेरो किताब हो भन्नुपर्दा that is my book, मेरो किताब भन्दा my book भन्ने। त्यो किताबबाट वाक्य बनाउनु पर्यो। जस्तो त्यो किताब मेरो हो भन्नु पर्यो, that book
That book is mine.
is Mine हो। त्यो किताब मेरो हो भन्दा that book is mine भन्ने, मतलब माईको प्रयोग बुकको अगाडि माई गर्नु पर्दो रहेछ।
होइन, बुकलाई अगाडि ल्याएर that book बनाएर त्यो किताब is MINE mine, that book is mine भयो। अरू बनाउनुहोस् ल, माई माइनबाट,
माईबाट सर।
माईबाट बनाउनुहोस् ल प्लिज। मेरो कलम कहाँ छ भन्नुहोस् ल।
Where is my pen?
Where is my pen भन्ने, पेनको अगाडि माइन पेन कहिले पनि प्रयोग नगर्ने है। वेयर is mine pain हुँदैन, वेयर is mine pain भन्नु हुँदैन। पेनको अगाडि, नाउनको अगाडि सधैँ माई प्रयोग गर्नुपर्छ है। जस्तो त्यो कलम मेरो हो भन्दा कसरी भन्ने? त्यो कलम
That pen is mine.
pen Mine हो, एक्लै प्रयोग गर्दा mine, that pen is my भन्ने होइन, that pain is my भन्नु हुँदैन, that pain is mine हो।
That हजुर।
अब त्यो कलम मेरो हो, that pain भनेको त्यो कलम, माइन मेरो, इज हो। त्यो कलम मेरो हो भन्दा that pain is mine. तर त्यो मेरो कलम हो भन्नु पर्यो भने के हुन्छ फेरि? त्यो मेरो कलम हो,
That is my pen.
त्यहाँ फेरि हामीले that is my pen भन्नुपर्छ।
My pen.
ठिक छ, माई र माइनमा फरक अब हामी छुट्याउन सक्छौँ होला।
Sir.
Micro प्रयोग हामीले बिफोर अ नाउन, नाउनको अगाडि माईको प्रयोग गर्नु पर्यो हामीले। माइनको प्रयोग के गर्ने? सेन्टेन्सको अन्त्यमा,
सेन्टेन्सको पछाडिमा।
सेन्टेन्सको अन्त्यमा एक्लै प्रयोग गर्दाखेरि माइनको प्रयोग। ल मीबाट बनाउनुहोस् ल प्लिज। मी भनेको मलाई
प्लिज के अरे give me pen.
हो, मतलब भर्बको अगाडि आई हुन्छ हेर्नुहोस् है। अब भर्बको अगाडि हामीले आईको प्रयोग गर्ने, भर्बको पछाडि प्रयोग गर्दा मी भन्ने। जस्तो म तिमीलाई सहयोग गर्छु भन्दा आई सुरुमै आउँछ, I help you, I help you. तर हेल्पभन्दा पछाडि लिनु पर्यो, जस्तो युलाई अगाडि ल्याउनु पर्यो, you help छ भने अब you help I हुँदैन, you help भन्नुपर्छ हो।
You help.
सेन्टेन्सको वर्डको पछाडि जाँदा मी हुन्छ, सुरुमा आउँदा ए मी I हुन्छ। फेरि सुरुमा लेख्दा आई, पछाडि लेख्दा मी। जस्तो I help you, म तिमीलाई सहयोग गर्छु, I help you, I सुरुमा आयो, you help me, यो भर्बभन्दा पछाडि जब हामीले आईलाई आई जान्छ भने त्यो मी भइहाल्छ। सुरुमा हुँदा आई, सब्जेक्टमा आई, अब्जेक्टमा मी। त्यसैले यो मीलाई अब्जेक्टिभ प्रोनाउन पनि भनिन्छ। ल अर्को बनाउनुहोस् ल, यस्तै पहिला आईबाट बनाउनुहोस्। जस्तो I am happy,
I am happy. I am happy.
I am happy. अब मी बनाउँदा जस्तो Me सुरुमा आई आयो नि, अब मी भनेको मलाई भन्नुहोस्, एउटा कुनै अन्य वाक्य बनाउनु।
I am happy. हजुर।
मी, कृपया मलाई सहयोग गर्नुहोस्। जस्तो
Please help me.
कृपया मलाई सहयोग गर्नुहोस्, प्लिज हेल्प मी। उसले मलाई पैसा दियो,
He gave money me. He gave me money.
gave me Money भन्ने हो। मलाई भन्दाखेरि हामीले मीको प्रयोग गर्ने, he gave me money. तिमीले मलाई कहाँ भेट्यौ भन्नु पर्यो भने where did you
Where did you meet me?
meet, तिमीले मलाई कहाँ भेट्यौ भन्दा where did you meet me भन्छ त्यहाँ।
Meet me.
Anyway I भनेको म, मी भनेको मलाई। सकिन्छ होला। माइसेल्फ भनेको म आफै। ल प्लिज बनाउनुहोस् ल माइसेल्फबाट। म यो काम म आफै गर्न सक्छु।
Myself.
I do this work, I myself, I do this work myself.
This work my
म यो काम आफै गर्छु।
Okay.
Thank you ma'am, thank you so much. हजुरलाई धेरै धेरै धन्यवाद। ल नेक्स्ट अरू आउनुहोस् न please. Any one of you? Bipana Magar. ल हजुरले एक एकवटा वाक्य बनाउनुहोस् प्लिज। विपना मगर, झरना आउनुहोस् ल, को को हुनुहुन्छ ल? Bipana ma'am please could you make 5 sentences. आईको रूपहरूबाट 5वटा वाक्य बनाउनुहोस् ल। ल आईबाट बनाउनुहोस् पहिले। आई भनेको म, म सिकारु भन्नुहोस् न ल। I am a LERNER,
I am learning.
I am a learner. म अङ्ग्रेजी सिक्दैछु।
I am a learning
I am learning English भन्ने हो।
English.
ल अब माईबाट बनाउनुहोस्।
माई माने मेरो। ल ल।
That is my house.
Good, that is my house. त्यो मेरो घर हो। अब माइनबाट बनाउनुहोस्। Mine.
That house is mine.
That house, good. That house is mine भइहाल्यो। अन्त्यमा जाँदा माइन हुन्छ। अब मी, मीबाट बनाउनुहोस्।
Give me a
Give me
Give me a book.
Give me a book. मलाई एउटा किताब दिनुहोस्। उसले मलाई सहयोग गर्छ भन्नुहोस् ल। He help
He help me.
He helps me भन्ने है। हिसँग हेल्प्स हुन्छ। He helps me. ल अब माइसेल्फबाट। माइसेल्फ, म आफै, म आफै खुसी छु भन्नुहोस् न। ल, म आफै खुसी छु। I am happy.
I am happy myself.
I am happy myself. Very easy.
I am
I am happy myself.
Myself.
Thank you, thank you so much. ल नेक्स्ट अरू आउनुहोस् ल प्लिज। ल हजुरहरूले पनि एक एकवटा बनाउने प्रयास गर्नुहोस् है, सकिन्छ। इजी छ, इजी। ल स्योर, ल प्लिज you can make. ल पहिला आईबाट बनाउनुहोस्, एक एकवटा मात्रै वाक्य बनाउनुहोस् है। ल आईबाट, ल बनाउनुहोस् ल। I am
Doctor.
I am
I am a girl.
एकजनाले भन्नुहोस्, कसले भन्नुहोस् ल प्लिज। I am Anju KC, ल भन्नुहोस् ल।
I am a student.
I am a student. अरू यस्तै एक दुईटा अरू पनि भन्नुहोस्। मैले स्कुटर चलाइरहेको छु। I am riding a scooter. होइन र? ल अरू वाक्य बनाउनुहोस् ल आईबाट। ल ल, I drive a, I cut grass भन्नुहोस्। म घाँस काट्छु भन्दा I cut grass छ त धेरै। ल ल, म भात पकाउँछु भन्नुहोस्।
I can cook food पनि हुन्छ होला।
I can cook food, I cook rice. म कपडाहरू धुन्छु। I wash Yes clothes.
I wash.
कति छ कति। ल अर्को अब आई पछि के छ ल अर्को भन्नुहोस् ल। माईबाट, माईबाट।
That is my pen.
That is my pen. ठिक छ, अरू?
That is my house.
That is my house. Where is my
Where is my pen?
Where is my pen? Where is my bag? मेरो झोला कहाँ छ?
My name is Anju KC.
My name is Anju KC. Very nice. ल माइनबाट बनाउनुहोस् ल, माइनबाट।
That house is mine.
That house is mine. अरू? यो किताब मेरो हो र?
के हुन्छ अरू?
यो किताब मेरो हो र? Is this book mine?
Is mine.
Is this book mine? यो किताब मेरो हो र? है, this is my book, this is not my book, is this book mine? That house is mine. अर्को ल मीबाट बनाउनुहोस् ल प्लिज, मीबाट।
Please give me money.
Please give me some, please give Money.
Money.
ठिक छ ल।
You can help me.
You can help me. Very good. तपाईँले मलाई सहयोग गर्न सक्नुहुन्छ। You can help me. Could you help me? ल नेक्स्ट माइसेल्फबाट।
I prepare dinner for myself.
I prepare dinner for myself.
My
ल very good, very good, thank you. यसरी हामीले प्रयोग गर्न सक्छौँ है त। ल अन्जु म्याम, म अङ्ग्रेजी सिक्दैछुलाई के भन्ने होला? ल रिड मात्रै गर्नुहोस् ल। यहाँ के यहाँ सुरुदेखि पढ्नुहोस् ल।
I am learning English.
म अङ्ग्रेजी सिक्दैछु। I am learning English.
I am learning English.
अर्को ल।
त्यो मेरो घर। That is my house. त्यहाँ अनि त्यो घर मेरो हो। That house is mine.
Mine pronoun.
कृपया माइन प्रोनाउन। कृपया मलाई एउटा किताब दिनुहोस्। Please give me a book. Me pronoun भयो। म मेरो काम आफै गर्न सक्छु। I can do my work myself. Myself pronoun.
योबाट हजुरले के बुझ्नुभयो? एउटा मात्रै एडजेक्टिभ भयो। पाँचवटा मध्ये अरू सबै प्रोनाउन, I pronoun, तर my चाहिँ एडजेक्टिभ हुँदो रहेछ, किनकि यो नाउनको अगाडि आयो नि त, सधैँ नाउनको अगाडि प्रयोग हुन्छ माई, नाउनको विशेषता जनाउन आउँछ माई।
My pronoun. Adjective.
त्यस कारणले माईलाई हामीले प्रोनाउन भन्ने होइन, my adjective हो। आईका पाँचवटा रूपहरूमध्ये, आईका पाँचवटा रूपमध्ये हो यो माई चाहिँ के भयो?
Adjective.
Adjective भयो। अरू सबै pronoun. That house is mine, mine पनि प्रोनाउन हो, सर्वनाम हो। मी पनि प्रोनाउन सर्वनाम, माइसेल्फ पनि प्रोनाउन सर्वनाम, तर माई मात्रै एडजेक्टिभ, यो मात्रै अलि भिन्दै भयो है त। I, my, mine, me, myself मध्ये कुन चाहिँ एडजेक्टिभ रहेछ? MY My चाहिँ my adjective रहेछ, किनकि यो नाउनको अगाडि मात्रै आउने भएकोले यो एडजेक्टिभ भयो है त।
My.
यसरी हामीले बुझ्न पर्यो। ल, thank you, thank you so much. ल नेक्स्ट YOU, Yuma जाउँ है त। यु भनेको तिमी अथवा तिमीहरू भन्ने हुन्छ। यसको रूपहरू हामी यहाँ देख्न सक्छौँ। यु भनेको तिमी अथवा तिमीहरू। ल next Sirjana Shrestha, please you can unmute. हाम्रो रमेश मगर हुनुहुन्छ, are you here Ramesh Magar? ल सिर्जना श्रेष्ठ। सन्जिका तामाङ आउनुहोस्। ल सन्जिका तामाङ।
Okay sir.
ल अनम्युट गर्नुहोस् है, हजुरहरू कतिको एक्टिभ हुनुहुन्छ भन्ने कुरा पनि यहाँबाटै थाहा हुन्छ। ल यो भनेको
You तिमी, तिमीहरू। अनि यु तिमी, तिमीहरू, योर तिम्रो, योर्स तिम्रो, यु तिमीलाई, your self तिमी आफै, your self तिमीहरू आफै।
अब यु भनेको तिमी पनि हुँदो रहेछ, यु भनेको तिमीहरू पनि हुँदो रहेछ हो।
हजुर।
कस्तो कस्तो होला? ल please can you make कस्तो?
You चाहिँ तिमी, जस्तै you are students भनेको चाहिँ तिमीहरूमा पर्यो।
स्टुडेन्ट भन्यो भने
स्टुडेन्ट भन्यो भने चाहिँ तिमीमा पर्यो।
तिमीमा पर्यो। You are students, युसँग यदि प्लुरल नाउन प्रयोग गरियो,
स्टुडेन्ट्स एस आयो भने
प्लुरल नाउन आयो भने हो तिमीहरू भन्ने अर्थ लाग्यो।
तिमीहरू।
यदि सिङ्गुलर नाउन आयो, you are you भनेको तिमी भन्ने भयो।
आयो भने तिमी।
जस्तो अरू, जस्तो तपाईँ असल मानिस हुनुहुन्छ भन्दा के भन्ने? तपाईँ असल मानिस हुनुहुन्छ।
You are a good man.
A लगाउनै पर्यो है। You are a good man, तपाईँहरू असल मानिसहरू हुनुहुन्छ।
You are good man.
अब यहाँ अ हट्छ, गुड म्यान्स।
You are good mans.
Mans हुन्छ, म्यानको प्लुरल त मिन, मेन हुन्न र?
A men.
MAN, म्यानको plural MEN, main.
Men.
को असल व्यक्ति हो, सरी you भयो। तपाईँ असल व्यक्ति हो, you are a good good person.
You are a good Person.
अब यसको प्लुरल के हुन्छ होला? You are a good person, तपाईँ असल व्यक्ति हो।
You are good person.
युलाई plural Persons भन्ने हो कि people?
You are good people.
Good, POPLE, people भन्यो भने यो you plural हुन्छ। You singular पनि हुनसक्छ, सिङ्गललाई, सिङ्गल व्यक्तिलाई जनाउँछ भने you singular, युले धेरैलाई जनाउँछ भने you plural हुन्छ। जस्तो you are a good person, a good person एउटा व्यक्तिलाई जनायो, you singular. You are good people, युले धेरैलाई जनायो, त्यस कारण you are good people, you plural भयो है त।
Singular plural. हुन्छ सर।
सिङ्गुलर प्लुरल भयो। अब नेक्स्ट अर्को के छ यु पछि?
यो पछि your.
युको रूप एउटा त यु भयो सिङ्गुलर वा प्लुरल, you भनेको तिमी अथवा तिमीहरू भयो।
तिमीहरू।
योरबाट।
Your.
Your भनेको तिम्रो।
What is your name?
तिम्रो नाम के हो? What is your name?
Your Name.
ल अर्को your. त्यो तिम्रो किताब हो। That is your
That is your book.
त्यो तिम्रो किताब हो भन्दा योर भनेको तिम्रो भयो है। जस्तो मेरो भन्दा के भन्ने? That is
That is my book.
My book भन्ने है त।
ल, योर र योर्समा के फरक छ? अर्को पनि त छ त योर्स।
योर्स तिम्रो।
जस्तो that book, That book is
तिम्रो तिम्रो। yours.
Yours हुन्छ यहाँ। That book is your भन्ने होइन, that book is yours.
That mobile is your.
That mobile
That mobile is yours.
Yours भन्ने। मेरो भन्दा के भन्ने? त्यो मोबाइल मेरो हो भन्दा।
That is my
होइन, that mobile is
mine. That Mobile is mine.
Mine भन्ने। Mine हो। माइनको सट्टामा योर्स प्रयोग गर्ने हो।
यो
माइन र योर्स एउटै हो है त।
That mobile is yours. हुन्छ sir.
That mobile is yours भनिन्छ नि, हो यो योर्सको ठाउँमा जुन ठाउँमा माइन हुन्छ त्यो ठाउँमा योर्स हुन्छ, जुन ठाउँमा माइन हुन्छ त्यो ठाउँमा योर हुन्छ। लास्टमा जाँदा योर्स हुन्छ। नाउनको अगाडि आउँदा your, that is my book भने जस्तै that is your book भन्ने। माई र योर दुइटै एडजेक्टिभ हो। That book is yours, यो योर्स पनि प्रोनाउन हो। That mobile is yours, यो योर्स पनि प्रोनाउन हो। यसरी your adjective हो, नाउनको अगाडि हुन्छ। माई पनि एडजेक्टिभ नाउनको अगाडि प्रयोग हुन्छ, तर सेन्टेन्सको अन्त्यमा जाँदा एमआइएनई माइन, जस्तो that book is mine भने जस्तै that book is yours गर्नुपर्छ, योर्स पनि प्रोनाउन हो है त।
हुन्छ सर।
जस्तो आईबाट हामीले एमई मी माने मलाई भनेको थियौँ।
हजुर।
तिमीलाई भन्दाखेरि कुन वर्ड युज गर्ने? वाइओयु यु नै हुन्छ। हेर्नुहोस् है, जस्तो आई भनेको म, आईबाट
आई भनौँ मी।
मी भनेको मलाई, तर युको के हुन्छ होला? युको यु नै हुन्छ। आईबाट मी हुन्छ भने आई भने मी, आई भनेको म, मी भनेको मलाई हुन्छ भने यु भनेको तिमी, यु भनेको तिमीलाई। जस्तो अघि भन्नुभएको थियो नि, please give me a book, जस्तो you give me a book, तिमी मलाई एउटा किताब दिन्छौ भन्दा के भन्ने? You give me a book
Book.
है। You give me a book भनेको तिमी मलाई एउटा किताब दिन्छौ। म तिमीलाई एउटा किताब दिन्छु भन्नु पर्यो भने के भन्ने? I give you a Book हो।
I give you a book.
तिमीलाई भन्दाखेरि यु नै हुन्छ, त्यस कारण यु भनेको तिमी पनि हुन्छ, तिमीलाई पनि हुन्छ है।
I give.
जस्तो तिमी मलाई सहयोग गर्छौ भन्दाखेरि के भन्ने?
You help me.
You help me भन्ने। म तिमीलाई सहयोग गर्छु भन्दा
I help you.
I help you. तिमी असल छौ भन्दा you are good.
You are good.
You are good. You are good. यसरी यु तिमी पनि हुँदो रहेछ, you are good. म तिमीलाई सहयोग गर्छु भन्दा यु भनेको तिमीलाई पनि हुँदो रहेछ है। तर के हुन्छ, आई भनेको म, मी भनेको मलाई, आई भनेको म, मी भनेको मलाई है त। ओके, नेक्स्ट अर्को छ। ल, यु भनेको तिमीलाई पनि भयो।
तिमीलाई। अब yourself.
your self, My self जस्तै हो your self. तिमीले यो काम आफै गर्न सक्छौ होइन, आईसँग हुन्न your self.
I
युबाट सुरु गर्नुपर्छ। You can
You can do this work
do this work yourself.
Yourself.
हो, युबाट सेन्टेन्स सुरु भएको छ भने your self लगाउने हो। आईबाट सुरु भएको छ भने त my self हुन्छ, your self हुँदैन। I can do my work myself, यहाँ your self भन्नु हुँदैन। I can do my work myself. जस्तो कहिलेकाहीँ STUDENTS students भन्यो, कमा दियो, students do your homework, do your homework भन्यो भने Your self होला कि your self?
Homework.
Students do your हो, यहाँ चाहिँ your self भन्नुपर्छ, धेरैलाई भन्दा your self.
Yourself.
Students विद्यार्थीहरू, do your गृह कार्य गर्नुहोस्, Your self भनेको तपाईँहरू आफै गृह कार्य गर्नुहोस्।
विद्यार्थीहरू
धेरैलाई भन्दा your self, जस्तो for example students do your homework yourself. तर एकजनालाई भन्दा के भन्ने? Ram, Ram do your homework भन्दा यहाँ your self, एकजनालाई भन्दा your self हुन्छ।
Ram, do your homework yourself.
Ram do your homework yourself, तर त्यहाँ कमा हुनै पर्यो है।
Yourself.
फेरि यदि कमा छैन भने के हुन्छ? राम डज हुन्छ यहाँ, डज his homework himself भन्नुपर्छ फेरि यदि कमा छैन भने। Ram does his homework himself भन्नुपर्छ। यहाँ कमा छ भने Ram, Ram do your homework, तिम्रो गृह कार्य गर, your self, यहाँ your self भयो। तर रामले आफ्नो गृह कार्य आफै गर्छ भन्दा Ram does his homework himself है त। जस्तो कहिलेकाहीँ यस्तो भन्न सक्छ, तिमी आफै अङ्ग्रेजी सिक भन्दा राम लर्न इङ्ग्लिस, के भन्छ यहाँ?
हुन्छ सर।
Ram
Learn English yourself.
Your self, यहाँ your self लाग्छ यहाँ। अब यदि राम छ कमा छैन भने यहाँ रामसँग त अब लर्न्स हुन्छ, रामले अङ्ग्रेजी सिक्छ, Ram English, अब यहाँ के हुन्छ?
Learn English himself.
हिमसेल्फ हुन्छ।
Himself.
Ram learns English himself. त्यसैले थोरै एउटा कमाले मात्रै पनि कति फरक पर्दो रहेछ। एउटा कमाले गर्दा यहाँ
लेख्न चाहिँ दुइटै।
Your self भयो, Your self भयो।
Excuse me sir.
राम भनेर एकछिन रोकियो भने, बोल्दाखेरि एकछिन रोकिनु पर्यो भने त्यहाँ your self लगाउने। Ram learn English yourself, Ram English आफै सिक। यहाँ रामसँग कुरा भइरहेको छ, रामसँग कुरा भइरहेको छ, रामलाई यहाँ सुझाव दिइएको छ, Ram learn English yourself. यहाँ your self भन्ने यो रामसँग भएको कुरा भयो। यो चाहिँ कुरा अरूसँग भइरहेको छ तर रामको बारेमा कुरा भइरहेको छ। Ram learns English himself, रामले आफै अङ्ग्रेजी सिक्छ, यो रामसँग भएको कुरा होइन। माथिल्लो रामसँग डाइरेक्ट रामसँग कुरा भइरहेको छ, Ram learn English yourself लाग्छ। अब यसले के बुझाउँछ? राम लर्न्स इङ्ग्लिस हिमसेल्फ भनेको रामको बारेमा अरू कसैसँग कुरा भइरहेको छ है त। यसरी हामीले बुझ्न पर्यो। यसरी युको रूपहरू यो हुँदो रहेछ। ल thank you ma'am, thank you so much.
Thank you sir.
ल नेक्स्ट अरू आउनुहोस् ल पुरुष साथीहरू, प्रेम सर, दिनेश मगर आउनु ल।
Yes, sir. Good morning, sir.
Good morning sir, please you can read. Please हजुरले एक एकवटा sentence.
You, तिमी, तिमीहरू। You can help me.
Can help me, तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ भन्दा you can help me.
हजुर हजुर।
अरू? अब
त्यसपछि तिमीहरू।
तिमीहरू भन्नुहोस् ल। जस्तै you are a student, you are students, तिमी र तिमीहरू।
You are a student. You are a students.
You are a girl, you are girls, होइन र? छुटिहाल्यो नि। ल योरबाट
हजुर। This is your pen.
This is your pen, pen योर्सबाट your र योर्समा के फरक छ?
Yours.
हजुरले this is your pain भन्नुभयो, त्यसैले अब योर्स राखेर बनाउनु पर्यो भने के हुन्छ होला? जस्तो हजुर This pen is yours, good.
This pen is yours.
हजुरले अब this is your pain भन्नुभयो नि, this is your pain भन्यो भने योर लाग्यो पेनको अगाडि।
हजुर।
अब यसैमा चाहिँ योर्स लगाउनुको लागि this pain भन्ने, this pen is YOURS yours होइन, this pain is mine भने जस्तै हो।
This pen is yours. हजुर। This pen is yours.
अब you भनेको तिमीलाई, यु भनेको तिमीलाई, अब भर्बभन्दा पछाडि लैजाने, I help you, म तिमीलाई सहयोग गर्छु, म तिमीलाई सहयोग गर्छु भन्दा I help you भन्ने होइन र?
I help you.
ल अर्को your self, तिमी त्यहाँ आफै जान सक्छौ भन्नुहोस् ल, तिमी त्यहाँ आफै जान सक्छौ, you can go there yourself है।
You can go there yourself.
अरू your self,
You can yourself.
अब धेरैलाई भन्नु पर्यो भने you can go there yourself भन्ने, एउटालाई भन्दा you can go there yourself, धेरैलाई भन्दा you can Go there.
हजुर। There.
SELVS yourself, होइन र?
हजुर, धेरैजना मतलब त्यो यो your self भन्दा चाहिँ यो धेरैजनालाई भन्दाखेरि चाहिँ your self लगाउनु।
माथि। हो। Your self भन्ने हो। दुई वा दुईभन्दा धेरैलाई भन्दा you can go there yourself भन्ने बित्तिकै धेरैलाई भनेको बुझ्नु पर्यो। You can go there yourself भनेको एकजनालाई बुझियो। एकजनालाई भन्दा your self, धेरैलाई भन्दा your self. जस्तो you do this work yourself, एकजनालाई भन्दाखेरि you do this work yourself
Yourself.
भन्दा your self भन्ने, होइन र?
हजुर।
ओके, ल अब यहाँ केही वाक्यहरू छन्, ल हजुरले पढ्न सक्नुहुन्छ, please you can read.
You are तपाईँ अङ्ग्रेजी सिक्दै हुनुहुन्छ।
तपाईँ हुनुहुन्छ, क्वेसन हो सर।
सिक्दै हुनुहुन्छ, तपाईँ अङ्ग्रेजी सिक्दै हुनुहुन्छ। Are you learning English?
यो प्रोनाउन।
यो चाहिँ प्रोनाउन हुँदो, यो प्रोनाउन हुँदो रहेछ। तिमी फुटबल खेल्छौ? Do you play football? यो
यो प्रोनाउन नै भयो।
यो प्रोनाउन नै हुन्छ। तिमी एउटा असल विद्या तिमीले उनलाई चिन्यौ?
तिमीले उनलाई चिन्यौ?
Did you know her? यो प्रोनाउन हुन्छ। तिमी एउटा असल विद्यार्थी हौ। You are good student. You यस्तो यो बेला चाहिँ अ लागेको बेला चाहिँ एकजना व्यक्तिलाई भने भएर यो सिङ्गुलर भयो।
सिङ्गुलर भयो।
हजुर। तिमीहरू असल विद्यार्थी हौ। You are good students. यो चाहिँ प्लुरल भयो, किन भनेपछि विद्यार्थीहरू भयो, स्टुडेन्ट्सहरू। त्यो तिम्रो घर हो। That is your house. यो चाहिँ यो चाहिँ एडजेक्टिभ हुँदो रहेछ।
नाउनको अगाडि योर आयो भने एडजेक्टिभ।
नाउनको अगाडि योर आयो भने एडजेक्टिभ हुँदो रहेछ। घर तिम्रो हो। That house is yours pronoun. यो बेला चाहिँ प्रोनाउन हुँदो रहेछ।
योरको ठाउँमा माई राख्न सक्छौँ हामीले, that is my house. योर्सको ठाउँमा एमआई माइन राख्न सक्छौँ, that house is MINE mine. Next.
यो तिम्रो कलम हो।
हो, क्वेसन।
Is this your pen? यो तिम्रो कलम हो। Is this your pen?
यो कलम तिम्रो हो।
यो कलम तिम्रो हो। Is this pen yours?
Is this pen yours हुन्छ। यसरी यो तिम्रो कलम हो भन्नु पर्यो भने तिम्रो कलम भन्दा Your pen.
Is this your pen?
तिम्रो हो भन्नु पर्यो, यो कलम तिम्रो हो भन्दा is this pain yours भन्नु पर्यो। ल अर्को।
म तिमीलाई राम्रोसँग चिन्दछु। I know you well.
Me भनेको मलाई, यु भनेको तिमीलाई।
म एउटा किताब तिमीलाई दिन्छु। I give you a book to you.
अथवा I give you a book पनि हुन्छ। म तिमीलाई एउटा किताब दिन्छु भन्दा I give you a book. म एउटा किताब तिमीलाई दिन्छु भन्दा युको अगाडि टु लाग्छ। म तिमीलाई एउटा किताब दिन्छु भन्दा युको अगाडि टु लाग्दैन।
लाग्दैन। I give you a book. म तिमीलाई एउटा किताब दिन्छु भन्दा I give you a book.
म एउटा किताब तिमीलाई दिन्छु भन्दाखेरि फेरि युको अगाडि टु लाग्छ, यु पछाडि जान्छ। म एउटा किताब तिमीलाई दिन्छु भन्दा I give a book to you भन्ने। म एउटा किताब तिमीलाई दिन्छु, I give a book to you. तर म तिमीलाई एउटा किताब दिन्छु भन्दा I give you a book, यहाँ टु लगाउनु परेन। ल नेक्स्ट।
तपाईँ आफ्नो काम आफैले गर्नुहुन्छ। Do you do your work yourself?
Yourself भनेको आफैले, सिङ्गुलर भयो।
आफैले, आफैले। विद्यार्थीहरू तिम्रो गृह कार्य, विद्यार्थीहरू तिम्रो गृह कार्य तिमीहरू आफै गर। Students do your homework yourself.
Yourself.
हजुर, यो के हुन्छ सर यो?
प्लुरल भयो। विद्यार्थीहरू भनेपछि तिमीहरू आफै भन्दाखेरि your self भन्नु पर्यो।
प्लुरल भयो। राम तिमी यो आफै गर्न सक्छौ। Ram, you can do it yourself. यो चाहिँ सिङ्गुलर हुन्छ है सर।
सिङ्गुलर भयो, रामलाई मात्रै भन्यो नि त। राम तिमी आफै गर्न सक्छौ, तिमीहरू आफै भन्दा your self, जस्तै students do your homework yourself, Ram तिमी यो आफै गर्न सक्छौ भन्दा Ram you can do it yourself.
हजुर।
एकजनालाई भन्दा your self हुन्छ, धेरैलाई भन्दा विद्यार्थीहरूलाई भन्दा your self भयो, होइन र? ल, योबाट हामी के बुझ्न सक्छौँ भन्दा यु भनेको तिमी अथवा तिमीहरू हुँदो रहेछ, यसले सिङ्गुलर प्लुरल दुवै हुँदो रहेछ। योर भनेको तिम्रो, योर्स भनेको पनि तिम्रो, माई भनेको मेरो, माइन भनेको मेरो भने जस्तै हो। यु भनेको तिमीलाई, या मी भनेको मलाई, यु भनेको तिमीलाई है। Your self भनेको तिमी, Your self भनेको तिमीहरू आफै, यसले धेरैलाई जनाउँदो रहेछ।
तिमी आफै।
ल, thank you sir, thank you so much. ल नेक्स्ट अरू आउनुहोस् ल।
सर,
हस् सर, स्योर। ल ल मनिषा म्याम, ल एउटा एक एकवटा वाक्य बनाउनुहोस् ल।
के अरे, एउटा your self बनाउँछु सर म।
कुन? ल बनाउनुहोस्।
Your सेल्फको के तिमी आफै।
ल ल, Your self र your self
Yes sir, you should cook food yourself भनेर हुन्छ कि नै सर?
हुन्छ हुन्छ। You should, SHOULD should, cook food, तपाईँले खाना बनाउनु पर्छ, your self, ठिक छ। ल
Yes sir.
अब धेरैजनालाई भन्नु पर्छ फेरि हामीले, धेरैजना
You should go there yourself.
You should cook food yourself, धेरैलाई भन्नु पर्यो भने यही वाक्यलाई your self भन्न सक्छौँ हामीले। एकजनालाई भन्दा your self है,
Yes sir, योमा म कन्फ्युज हुन्छु क्या सर, त्यही भएर।
सुन्नुहोस् न, एकजनालाई भन्दा yourself, you should cook food your, एकजनालाई भन्दाखेरि।
A,
कहिलेकाहीँ समूहमा राखेर धेरैजनालाई भन्नु पर्यो, you should cook food yourself भन्ने। ल अर्को
त्योमा कन्फ्युज हुँदैन कि म यो जसो your सेल्फलाई बिचमा राख्नुपर्छ कि कहाँ राख्नुपर्छ भन्ने कुरा कन्फ्युज थिएँ कि म त।
जहाँ पनि आउँछ, you yourself cook food पनि हुन्छ, you yourself cook food, you yourself cook food भनेपछि यो इम्फ्याटिक भयो, इम्फ्याटिक प्रोनाउनको रूपमा काम भयो। हेर्नुहोस् है,
Okay,
you yourself,
cook food.
अझै हजुरले सुड लगाउनु भएको छ,
अँ।
yourself should cook food, यस्तो पनि हुन्छ। हामीले सब्जेक्ट पछाडि पनि राख्न सक्छौँ। यदि your सेल्फलाई सब्जेक्ट पछि राखियो भने यसलाई इम्फ्याटिक प्रोनाउन भन्छ इङ्ग्लिसमा। अब्जेक्टको पछाडि पनि राख्न सक्छौँ। You should cook food, you should cook food yourself पनि हुन्छ। अब्जेक्टको पछाडि राख्यो भने पनि यो पनि इम्फ्याटिक प्रोनाउन हुन्छ। त्यो आउँदैछौँ हामी, यहाँ आउँदैछौँ। You yourself should food पनि हुन्छ, you should cook food yourself पनि हुन्छ।
Okay sir.
त्यस्तै गरेर भर्बको पछाडि पनि हुन्छ।
Your self ए हुँदैन।
You should cook yourself
cook yourself food भनेर।
यो पनि हुन्छ। You should cook yourself food पनि हुन्छ भने you should cook food for, you should cook food
Yourself
for yourself
यस्तो पनि जो राख्दा पनि मिल्छ सर राख्न।
मिल्यो होइन, जो राखे पनि मिल्यो, तर यसको मिनिङमा अलिकति यो अलि डिटेलमा हो, यो यसलाई अलि अलि गहिरिएर बुझ्नुपर्छ हामीले। जस्तो यो वाक्यहरूमा केही फरक छ meaning. You yourself should cook फुडले your सेल्फले युलाई फोकस गर्छ, सब्जेक्टलाई, तिमीले नै आफै पकाउनु पर्छ भन्छ यसले होइन।
अच्छा।
यो भनेको यो इम्फ्याटिक प्रोनाउन हुन्छ, इम्फ्याटिक भन्छ यसलाई। Your self भनेको इम्फ्याटिक प्रोनाउन। त्यसै गरेर you should food yourself भनेको यो your सेल्फले कसलाई फोकस गर्छ?
Yes sir.
फुडलाई फोकस गर्छ है, फुडलाई। You should cook food yourself भनेको अरू काम गर्ने होइन कि खाना पकाउने काम आफैले गर्ने भन्न खोजेको हो। You should cook food your सेल्फले। You yourself should cook फुडले के भन्छ फेरि? अरूले होइन कि तिमीले नै पकाउने हो खाना भन्ने कुरामा फोकस गर्छ। You yourself should cook food, अरूले होइन तिमीले पकाउनु पर्छ खाना, युलाई फोकस गर्छ। यसले अरू पकाउने होइन खाना पकाउने, अरू काम गर्ने होइन खाना पकाउने काम गर्ने। You should cook food your सेल्फलाई यस्तो फोकस गर्छ। त्यसैले यसलाई इम्फ्याटिक प्रोनाउन भन्छ यो your सेल्फलाई है। सब्जेक्ट र अब्जेक्टको पछि यदि your self प्रयोग गरिन्छ भने this yourself, this is emphatic pronoun, emphatic pronoun भन्छ। अनि अर्को you should cook food your सेल्फले फेरि के कुरा गर्छ, के कुरामा फोकस गर्छ? खानालाई पनि होइन, व्यक्तिलाई पनि होइन, तर कामलाई फोकस गर्छ। You should cook पकाउने कुरालाई फोकस गर्छ।
पकाउने कुरालाई।
You should cook yourself food. खाना पकाउने काम मात्रै गर्ने, खाने काम होइन। You should cook yourself food है, किन्ने काम होइन, मात्र पकाउने कुरामा फोकस गर, कसैलाई दिने कुरामा होइन, कुकमा हो।
Okay sir.
यो भनेको यो के हुन्छ अब? रिफ्लेक्सिभ प्रोनाउन हुन्छ। रिफ्लेक्सिभ निजवाचक सर्वनाम, पकाउने मात्रै काम गर्ने, खाने काम होइन भनेर यो निजलाई तोक्यो, निजवाचक सर्वनाम भन्छ।
Okay
You should cook yourself. त्यसै you should cook food for yourself भनेको यो पनि निजवाचक रिफ्लेक्सिभ प्रोनाउन। जब कुनै प्रिपोजिसनको पछाडि सेल्फ प्रोनाउनको प्रयोग गरिन्छ, त्यो सेल्फ प्रोनाउन रिफ्लेक्सिभ हुन्छ। त्यसैले हामी त्यहाँ आउँछौँ। पर्सनल प्रोनाउन पछि
Okay sir.
Pronoun reflexive pronoun भन्ने छ, त्यहाँ यो विषयवस्तु आउँछ है त।
Okay sir, thank you.
Subject पछि, अब्जेक्ट पछि, भर्ब पछि, प्रिपोजिसन पछि, यसको चारवटा अवस्था छ। ल ठिक छ मनिषा म्याम। ल नेक्स्ट, ल दिनेश मगर आउनुहोस्। ल रिड मात्रै गर्नुहोस् हजुरले।
हेलो, नमस्ते सर।
नमस्ते नमस्ते। ल प्लिज हजुरले विको पढ्नुहोस् ल।
वी हामी, वी हामी, our
our हाम्रो,
our हाम्रो, आवर्स हाम्रो, अस हामीलाई,
our selves
our self आफै।
हामी ल एउटा एक एकवटा वाक्य, हामी खुसी छौँ भन्नुहोस् ल। म खुसी छु भन्दा I am happy.
We
We are
happy.
Happy. We भनेको हामी। ल आवरबाट बनाउनुहोस् ल। त्यो हाम्रो गाउँ हो भन्नुहोस्।
That is
Our village.
Our village.
त्यो हाम्रो गाउँ हो, त्यो गाउँ हाम्रो हो भन्नुहोस्।
That village is ours.
Ours, अन्त्यमा जाँदा आवर्स। एमआइएनई माइन भने जस्तै हो, वाइओयुआरएस योर्स भने जस्तै हो। That village is ours. अब अर्को के छ? युएस असबाट।
अस हामीलाई।
हामीलाई सहयोग गर्छ भन्नुहोस्।
He help us.
Helps us. हामीले हाम्रो काम आफै गर्छौँ।
I do ourselves.
We do our work. We do our work ourselves. ल यो वाक्यहरूलाई पढेर अर्थ लगाउनुहोस् ल प्लिज।
अर्थ।
We are happy भनेको के हो?
We are happy. हामी ह्याप्पी छौँ।
हामी खुसी छौँ। Next.
That is our village. त्यो हाम्रो गाउँ हो। That village is our. त्यो गाउँ हाम्रो हो।
हो।
He help us. हामीलाई
उसले हामीलाई।
उसले हामीलाई हेल्प गर्छ। We do our work ourselves. हामी हाम्रो वर्क आफै गर्छौँ, काम आफै गर्छौँ।
ल फेरि एक एकवटा वाक्य हजुरले बनाउनुहोस् ल प्लिज। उहीबाट, आवरबाट, उहीका रूपहरू पाँचवटा। ल उहीबाट बनाउनुहोस् ल प्लिज।
We
हामीले अनलाइन क्लास जोइन गर्दैछौँ, गरिरहेका छौँ।
We are joining online class.
Good, हामीले अनलाइन क्लास जोइन गरिरहेका छौँ। ल we are आवरबाट बनाउनुहोस्। यो हाम्रो अनलाइन क्लास हो भन्नुहोस्। यो हाम्रो अनलाइन क्लास हो। यो होइन, this is, that भनेको त त्यो हो।
That is our Oh, this is our online class.
This is our online class. यो अनलाइन क्लास हाम्रो हो भन्नुहोस्।
And that this online
that होइन, This online class is our भन्ने कि ours?
Us.
Ours.
Ours.
We are joining online class. हामीले अनलाइन क्लास जोइन गरिरहेका छौँ। This is our online class. यो अनलाइन क्लास हाम्रो हो है। यो हाम्रो अनलाइन क्लास हो भयो। This is our online class. यो अनलाइन क्लास हाम्रो हो भन्दा this online class is OURS ours. भनेपछि मिनिङ पनि बुझ्नुहोस् यहाँनिर, हामीले मिनिङ पनि बुझ्नुपर्ने हुन्छ। यो हाम्रो अनलाइन क्लास हो भन्दा this is our online class है। यो अनलाइन क्लास हाम्रो हो भन्दा this online class is आवर्स भन्नुपर्छ। ल के के आयो यहाँ? वी आयो, आवर आयो, आवर आयो,
Ours.
यस अस आयो हो, सरी आवर्स आयो। अब असमा जाउँ ल। तपाईँ हामीलाई इङ्ग्लिस पढाउनुहुन्छ भन्नुहोस् ल। तपाईँ हामीलाई इङ्ग्लिस पढाउनुहुन्छ।
You teach us English.
हो, यस्तो अवस्थामा अस लगाउने। You teach we English भन्ने होइन, वी भनेको त हामी हो नि त, अस भनेको हामीलाई होइन र? You teach us English, तपाईँ हामीलाई इङ्ग्लिस सिकाउनुहुन्छ। ल our self, हामी अङ्ग्रेजी आफै बोल्छौँ भन्नुहोस् ल। We speak English.
We speak English ourselves.
Our self, हामी इङ्ग्लिस आफै बोल्छौँ। ल एकचोटि पढेर अर्थ लगाउन सक्नुहुन्छ हजुरले। हामी अनलाइन क्लास जोइन गर्दैछौँ।
We are joining online class.
We are joining online class.
हामी Online class join गर्दैछौँ। This is our online class. यो हाम्रो अनलाइन
यो हाम्रो अनलाइन क्लास हो, ठिक छ।
यो अनलाइन this is ours. यो अनलाइन क्लास हाम्रो हो।
यो अनलाइन क्लास हाम्रो हो। Good.
You teach us English class.
You teach us English.
तपाईँले
तपाईँ हामीलाई इङ्ग्लिस पढाउनुहुन्छ, सिकाउनुहुन्छ।
We speak English class ourselves. हामी
We speak English, हामी आफै इङ्ग्लिस सिक्छौँ।
इङ्ग्लिस क्लास
होइन, इङ्ग्लिस क्लास होइन, इङ्ग्लिस सिक्छौँ। हामी आफै इङ्ग्लिस सिक्छौँ।
इङ्ग्लिस सिक्छौँ।
यसरी वी भनेको के रहेछ?
सिक्छौँ।
वी भनेको हामी, आवर भनेको हाम्रो, एडजेक्टिभ है।
हामी हामी
आवर भनेको हाम्रो, एडजेक्टिभ। आवर्स मिन्स
हामीलाई, ए होइन, हाम्रो।
पढ्नुहोस् है, मिनिङ पढ्नुहोस्, अलि पढ्नुहोस्। आवर्स भनेको हाम्रो, युएस अस भनेको
हामीलाई,
हामीलाई, our self भनेको
हामी आफैलाई,
हामी आफै मात्र भनेको, हामी आफै। We speak English our self, हामी आफै अङ्ग्रेजी बोल्छौँ। ल thank you, thank you so much. ल Chandra ma'am, Chandra Bakhrel, please you can unmute. Chandra ma'am, Urmila ma'am, okay
Sir.
Okay, you can read. हामी के सिक्दैछौँ भन्दा कसरी भन्ने?
What are we learning?
We भनेको हामी। अर्को नेक्स्ट पढ्नुहोस् ल।
हामी कहाँ आएका छौँ? Where have we come?
We भनेको हामी। अरू?
भनेको हामी। हामी खुसी भएका छौँ। We have been happy. We भनेको हामी।
We भनेको
हामी खुसी छौँ। We are happy. हामीसँग अङ्ग्रेजीको राम्रो ज्ञान छ। We have the good knowledge of English. हामी खुसी छौँ। We are happy.
Are we happy भन्ने, हामी खुसी Are we happy भन्ने।
Are you happy? हामीलाई खुसी बनाइएको छ। Have we been made happy?
यहाँ पनि हामी भयो। अरू?
हामीलाई माया गरिएको छ। Have we been loved?
यो क्वेसन हो।
Loved. हामी तिमीलाई बिर्सन सक्छौँ।
सक्छौँ।
Can we सक्छौँ? Can we forget you? हामीले तिमीलाई बिर्स्यौँ।
बिर्सियौँ।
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 बिर्स्यौँ। Did we forget you? हामीले तिमीलाई बिर्सियौँ। We Forget Forgot you.
We forgot. We forgot. Next.
यो हाम्रो कक्षा हो। This is our class. Adjective, our चाहिँ एडजेक्टिभ भयो। यो कक्षा हाम्रो हो। This class is ours. Our चाहिँ प्रोनाउन भयो। हाम्रा झोलाहरू कहाँ छन्? Where are our bag? Our चाहिँ यो हाम्रो कक्षा होइन।
यो हाम्रो Isn't this our class?
Isn't this our class? यी किताबहरू हाम्रा हुन्। These books are ours. यी हाम्रा किताबहरू हुन्। These are our books.
यो आवर्स र आवरमा
तपाईँ हामीलाई चिन्नुहुन्छ? Do you know us? कृपया हामीलाई सहयोग गर्नुहोस्। Please help us. उनले हामीलाई किन बोलाइरहेकी छिन्? Why is she calling us?
अस भने हामीलाई।
तिमीहरूले हामीलाई किन पर्खेका छन्? Why have they wait for us? उहाँले हामीलाई केही सुझावहरू दिनुभयो। He gives us some suggestion. हामी आफै बोल्नुपर्छ। ए, हामी आफ्नो काम आफै गर्न सक्छौँ। We can do our work yourself. Ourself. हामी आफै बोल्नुपर्छ। Should you speak ourself? हामी आफैले नियमहरू पालना गर्नुपर्छ। We ourself should follow the rules. हामी आफै अनुशासनमा रहनुपर्छ। We ourself should remain in discipline. हामी आफैले गल्ती गर्यौँ। We mistake
took.
Ourself.
हामी आफैले
हामी आफैले गल्ती गर्छौँ। We mistake ourself. हामी आफैले गल्ती गरेका छौँ। Have we mistaken taken ourself?
Ourselves. ल, यसरी हामीले वीको प्रयोग गर्न सक्छौँ। भोलि हामी हिको प्रयोग, ही र उस त्यसको रूपहरू हामी प्र्याक्टिस गर्नेछौँ। त वीको रूपहरू, अब यो सबै इक्जाम्पल्स हजुरहरूले पढ्नु पर्दैन। अहिले मात्र हामीले वीका रूपहरू के के हुन्, योबाट सामान्यभन्दा सामान्य वाक्यहरू बनाउने प्रयास गर्नुभयो हुन्छ। अब जसलाई यो वीको बारेमा अलि थाहा छ, उहाँहरूले यो वाक्यहरू पढ्नुभयो हुन्छ, नत्र हामीले यो वाक्यहरू सबै अध्ययन गर्नुपर्छ भन्ने छैन। अहिले मात्रै यसको अर्थ हामीले बुझ्नु पर्यो। वी भनेको हामी, आवर भनेको हाम्रो, आवर्स हाम्रो, अस हामीलाई, our selves हामी आफै, है त। यो पाँचवटा रूपको बारेमा हामीले बुझ्नु पर्यो। त्यसै गरी योभन्दा अगाडि हामीले पढेको युको रूपहरू होइन, यो पनि हजुरहरूले कण्ठ गरेर आउनु होला। यु भनेको तिमी, तिमीहरू, योर तिम्रो, योर्स भनेको तिम्रो, यु तिमीलाई, your self तिमी आफै र your self तिमीहरू आफै। यति मिनिङहरू हजुरहरूले यसलाई सम्झिनु भयो भने वाक्य बनाउने कुरा सिम्पल छ, सकिन्छ। यो सबै वाक्य अध्ययन गर्नुपर्छ भन्ने छैन। आई भनेको म, माई भनेको मेरो, माइन भनेको मेरो, मी मलाई, माइसेल्फ, यिनमा के फरक छ यति बुझ्नु पर्यो हामीले। जस्तो आई भनेको म भन्ने बित्तिकै हामीले I am a student पहिला आफूलाई सम्झिनु पर्यो है। जस्तो I am happy, म खुसी छु, I am a learner, I am a student, म विद्यार्थी हुँ भन्ने बित्तिकै यो आई भनेको म हो है। जस्तो this is my room, यो मेरो कोठा हो, this is my room, यति एउटा सामान्य वाक्य मात्रै अध्ययन गरे पुग्छ। This room is mine, this room is mine. अहिले हामीले माई र माइन मात्रै फरक छुट्याउने हो नि त। This is my room, this room is mine भयो, माई र माइन छुट्टियो होइन। जस्तो अब मी भनेको मलाई, प्लिज हेल्प मी, यति सम्झिनुहोस्, please help me, A please help I हुँदो रहेनछ, प्लिज हेल्प मी, कृपया मलाई सहयोग गर्नुहोस् भनेर यसरी मी भनेर सम्झिनुहोस् अहिले है। त्यसपछि म अङ्ग्रेजी आफै सिक्न सक्छु अथवा I can go myself, I go there myself, म त्यहाँ आफै जान्छु, I go there myself, यसरी माइसेल्फ भनेको म आफै रहेछ भनेर बुझ्नु पर्यो हामी है। त्यसै गरी अब हामीले युबाट बनाउनु पर्यो भने you are a student, तिमी विद्यार्थी हो भन्दा you are a student, you are a STUDENT student, I am a student भने जस्तै you are a student. This is my रुमको ठाउँमा के भन्न सक्छौँ हामीले? This is your room, this is your room भन्ने। This room is mine भनेको छ नि यहाँ हो। यसैलाई अब हामीले के बनाउन सक्छौँ ल भन्नुहोस् ल हजुरहरूले प्लिज। ल I am a स्टुडेन्टको ठाउँमा you are a student भयो। This is my रुमको ठाउँमा this is your room भयो, this is your room. This room is माइनको ठाउँमा के राख्ने अब हामीले? ल भन्नुहोस्, this room is माइनको ठाउँमा के?
This room is yours.
This room भन्ने, यति बुझ्नुहोस्।
Yours.
यो र फरक आइहाल्यो नि अब, यो र yours.
Sir.
This room is माइनको ठाउँमा this room is yours भयो। प्लिज हेल्प,
यो कोठा तिम्रो हो भयो नि सर।
यो कोठा तिम्रो हो भयो, यो तिम्रो कोठा हो भयो।
This is your room भनेको यो तिम्रो कोठा हो।
sir.
This room is yours भनेको यो कोठा तिम्रो हो। अब यो वाक्य फेरि पाँचवटा वाक्यमा जान्छ नि। This is your room, this is not your room, is this your room, isn't this your room, होइन, whose is this room, whose room is this. यसरी पाँचवटा वाक्य बनाउन सक्छौँ हामीले। Affirmative, negative, interrogative, negative interrogative र डब्लुएच क्वेसनमा लिन सक्छौँ।
अँ।
सर, यो दिसको ठाउँमा द्याट चाहिँ हुन्छ कि हुँदैन?
हुन्छ, हुन्छ, मजासँग। टाढा छ भने द्याट, नजिक छ भने this. This भनेको यो, द्याट भनेको त्यो। This room is yours भयो। प्लिज हेल्प मी छ नि, जस्तो म तिमीलाई सहयोग गर्छु भन्दाखेरि I help you भन्ने। I help you, you भनेको तिमीलाई पनि हुन्छ। जस्तो I go there myself छ भने you go there yourself, you go there yourself, युबाट पनि भयो, होइन र? You are a student, this is your room, this room is yours, I help you, you go there yourself, I go there myself. अब यसरी युलाई हामीले you are a student मात्र नभएर you are students भन्यो भने you plural हुन्छ। You are students room.
sir Sir, हाम्रो सिलेबसमा बी भर्बहरू पढ्ने छ कि छैन सर? बी भर्ब।
आउँछ पछि, भर्बमा आउँछ त्यो, अहिले आउँदैन।
ए।
भर्खर हामी प्रोनाउनमा छौँ, एडजेक्टिभ भर्ब 2-4 दिन लाग्छ त्यो आउनु।
अन्त छ कि नै मात्र भने सर।
छ, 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 विभव।
Okay sir.
विभव बिनाको इङ्ग्लिस नै हुँदैन। विभव अहिले हामीले यहाँ सामान्य प्रयोग भइरहेको छ। तपाईँले विभव भन्ने बित्तिकै भर्ब भन्ने च्याप्टर छ कि छैन भन्नुहोस् के? भर्ब भन्ने बित्तिकै सबै
नै भर्ब भन्ने त किन भर्ब त अब होला र विभव छ कि नै भने मात्र।
भर्ब भएपछि विभव आइहाल्छ। भर्ब भएपछि त भर्ब पढ्नै पर्यो, मेन भर्ब पढ्नै पर्यो, एक्जुलेरी भर्ब र मेन भर्बमा पढ्नै पर्यो, अनि एक्जुलेरी भर्बमा आइहाल्छ विभव त।
ओके सर।
विभव सामान्य
कति गए भाइ?
आठवटा वर्ड हो।
कति गए?
ओके, अब जस्तो अब नेक्स्ट हामीले आज पढेकोलाई मैले थोरै रिभाइज मात्रै गरिदिएको अन्त्यमा। अब हामीसँग समय छैन, हजुरहरूलाई पनि व्यस्तता, मेरो पनि अर्को क्लास छ। ओके, अब you are students, this is your room, this room is yours, I help you, you go there yourself. यहाँ युले तिमीहरू भन्ने जनायो, स्टुडेन्ट्सलाई जनायो भने है। अब हामीले अर्को पढेको, अहिले हामीले पढेको उही हो नि। ल, I am a student भनेको म विद्यार्थी हुँ। अब हामी विद्यार्थी हौँ भन्दा के भन्ने? We are STUDENTS students, होइन र? I am a student के भयो अब? We are students. ल, this is my रुमलाई भन्नुहोस् ल, कसरी भन्ने? This is our room भन्ने। This is OUR our ROM room. My room चाहिँ आवर रुममा गयो। ल, this room is माइनलाई अब के भन्ने हामीले? This room
Is your
this room is के भन्ने?
This room is
ours भन्ने, योर्स होइन, आवर्स। We पढ्ने, योर्स भन्न कहाँ पाइयो त? We are students, हामी विद्यार्थी हौँ। This is my room भने जस्तै this is our room, यो हाम्रो कोठा हो। This room is mine भने जस्तै this room is ours भन्नु पर्यो। माइको माइन भए जस्तै आवरको आवर्स हुन्छ। प्लिज हेल्प मी भने जस्तै अब के हुन्छ ल?
Please help us.
हो, please help us.
Help us.
यसरी हामीले के बुझ्नु पर्यो भने वी भनेको के हो, आवर भनेको के हो, आवर्स भनेको के हो, अस भनेको के हो, अनि I go there myself भनेको छ नि यहाँ, म त्यहाँ आफै जान्छु। ल, हामी आफै जान्छौँ भन्दा we go
I go there ourselves. We go there
We go there
our self.
Ourselves.
Ourselves.
अब हामीले धेरै सेन्टेन्स हजुरहरूले त्यहाँ सेन्टेन्स अप्ठ्यारो सेन्टेन्सहरू पढ्नुपर्छ भन्ने छैन है, त्यहाँ नोटमा दिएको त्यो सबै सेन्टेन्स पढ्नुपर्छ भन्ने छैन, मात्रै यो टर्म बुझ्नु होला हजुरहरूले। वी भनेको के हो, आवर कसरी प्रयोग गर्ने, आवर्सको प्रयोग कसरी गर्ने, अस भनेको के हो, our selves भनेको के हो। वी भनेको हामी, आवर भनेको हाम्रो, आवर्स भनेको हाम्रो। यो आवर भनेको के हो? नाउनको अगाडि प्रयोग हुने भएकोले एडजेक्टिभ। यो आवर्स सेन्टेन्सको अन्त्यमा प्रयोग हुन्छ प्रोनाउन, अरू सबै प्रोनाउन, युएस अस पनि प्रोनाउन, हामीलाई, our selves हामी आफै, सबै प्रोनाउन। यो आवर चाहिँ एडजेक्टिभ जो नाउनको अगाडि प्रयोग हुन्छ, पोजेसिभ एडजेक्टिभमा पर्छ। यो आवर्स भनेको पोजेसिभ प्रोनाउनमा पर्छ। वी भनेको personal pronoun, our possessive adjective, ours possessive pronoun, US us भनेको अब्जेक्टिभ प्रोनाउनमा पर्छ, our selves भनेको यो सेल्फ प्रोनाउन्स अथवा हामीले यसलाई रिफ्लेक्सिभ पनि हुनसक्छ, यो इम्फ्याटिक पनि हुनसक्छ। ल, आज हामी यति गरौँ। अब बाँकी आज हामीले I, you र वी, बाँकी he, she, it, they चारवटा हामी भोलि पढ्नेछौँ र बाँकी प्रोनाउन्स पनि छ। ल, thank you so much. Any other questions? केही क्वेसन्स छ भने you can ask, हजुरहरूले सोध्न सक्नुहुन्छ। अन्यथा ल, this much for today है त। हस्, आजलाई हामी यति नै गर्छौँ। Thank you. ल, अन्त्यमा ल कम्तीमा बाबाई भन्दै जानुहोस् न ल। ओहो।
Thank you, sir. Bye bye.
Okay.
Thank you, sir.
Bye bye, sir. Have a good day, sir.
Bye bye.
Bye भन्दै बेला। ल, okay, thank you, have a nice day.
Have a nice day.
Okay.
Okay, sir.
Bye bye, sir.
Bye bye.